सूर्य भगवानको दर्शन गरौँ है साथीहरू पहिला, त्यसपछि अनि म देखाउने छु म कहाँ छु भन्ने कुरा है त। यतिखेर म अहिले भैरवकुण्ड जाने क्रममा यो फुलबारी बगैँचामा बसिरहेको छु क्या, देख्न सकिन्छ साथीहरू। पछाडि कस्तो राम्रो बगैँचा रातो फुलेको देख्न सकिन्छ है। नाम चाहिँ थाहा भएन, अब यो डाँडैभरि फुलेको छ। यतापट्टि देख्न सकिन्छ त्यो ढुङ्गाको चुचुरो, त्यहाँ लगेर लुङ टाँगिएको छ। यतापट्टि हिमालहरू प्रष्ट मजाले देखेको छ, सगरमाथादेखि लिएर सबै। अहिले यो एन्टी लाइट परेर त्यति ठम्याउन नसकिएला। यस्तो मजा आइरहेछ नि, आनन्द आइरहेछ नि, घाम तापेर मजाले हिँड्दा। जाडो छैन, मैले टोपी सोपी पनि फुकालिदिएँ। चोकर मकरबाट हिँड्दा ट्रेल चाहिँ एकदमै राम्रो छ, मजाले खुड्किला हालिदिएको आनन्दको ट्रेल छ। चोकर मकरसम्म मात्र आउन गाह्रो हो क्या, ट्रेकिङ गरेर आउन चाहिँ फेरि एकदम बेस्ट छ। साथीहरू जुगल हिमाल, अरू लेरुङ हिमाल, लाङटाङ हिमाल, सगरमाथा सबै देखिन्छ क्या। अब यो माथि म हाइटमा गएर हेर्न एकदमै आतुर छु। अब यहाँ माथि गएर हेर्न चाहिँ म एकदमै आतुर छु, देख्न सकिन्छ। अब आइपुग्नु आइपुग्नु लाग्यो होइन। चोकर मकर त्यही हो हामी बसेको होटल होइन। यतापट्टि यस्तो देखिन्छ, अझ भिजिबिलिटी राम्रो भइसक्यो होइन तुवालोले। यतापट्टि चाहिँ हिमाल सर्लक्क टल्केको छ क्या। अब म चाहिँ त्यो माथि टुप्पामा गएर हेर्न एकदमै आतुर छु, आतुर। उतापट्टिको हामी लगभग 4100को हाइटमा आइसकेका छौँ। अहिलेसम्म त्यस्तो केही गाह्रो। साथीहरू गुड मर्निङ। भैरवकुण्ड दर्शन गर्नको लागि हामी हिँडिरहेका छौँ। हामीलाई सूर्य भगवानले दर्शन दिइसक्नु भएको छ। एकछिन हामी यो भ्यू पोइन्टमा बसेर एकदमै आराम गरिरहेका छौँ आनन्दले। यति आनन्द भयो कि कुरै छोडिदिउँ। यो ठाउँको वर्णन गर्नलाई चाहिँ एकदमै वर्णनकार नै ल्याउनुपर्छ मान्छेलाई, हामीले सक्दैनौँ। यस्तो सुन्दरता छ नि, बा बा बा, सायदै कम देख्न सकिन्छ ल। यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल, बा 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 भनेर भनी साध्य छैन, वर्णन गरेर वर्णन गरेर साध्य छैन। हामी अब सगरमाथा पनि देख्नेछौँ। यो गौरीशङ्कर हिमाल कालिन्चोकबाट पनि देखिने होइन, धेरै ठाउँबाट देखिने। उतापट्टि पहाडै पहाड, त्यो डाँडै डाँडा, कति कति ऊ त्यो सगरमाथा ऊ त्यो पछाडिको हो क्या चुच्चो? हँ,